सेवा सम्पूर्णमा म चाहिँ आज फेरि लामो भिडियोको साथ आएको छु, धेरै पछि आएको छु। अब भिडियो पनि बनाउनु टाइम पनि हुँदैन, बिजी पनि हुन्छ, बिरामी पनि भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि आज चाहिँ म कपन जानुको लागि पुरै रेडी भएको छु क्या। भोलि चाहिँ मामाको छोरीको बिहे छ, अनि त्यसपछि आज चाहिँ हामी मामा घर जाँदैछौँ। अनि म उतै बस्छु होला सायद, अनि त्यसपछि उतैबाट बिहे खान जान्छु। त्यही भएर मैले यहाँ सुन पनि लगाइसकेको छु बोक्नुलाई भारी भएर। अनि तर बिहाको बेलामा यस्तो समस्या भइरहेको क्या, मेरो चाहिँ गिजामा घाउ भएर नि खानै भएछैन क्या, 4 दिन भइसक्यो है खाना नखाएको। अनि बिस्किट र यसरी दुध चोबेर खाँदैछु मैले अहिले पनि। बिस्किट दुध खानु त नहुने हो, अब नहुनु मामा भन्दा कानु मामा राम्रो जस्तो भएको छ क्या मलाई अहिले। दुध तातो रहेछ, अझै पनि खानु गाह्रो भइरहेछ बिहेको बेलामा खानु नपाइरहेको अवस्था। आज फेरि चिसो चिसो छ बाहिर, पानी पर्छ भन्ने एकदमै डर पनि लागिरहेछ मलाई। पानी पर्यो भने फेरि ट्याक्सीमा जानुपर्ने हुन्छ। त्यही भएर मैले यहाँ ज्याकेट पनि रेडी गरेको छु। अब बिहान भइसक्यो, 9:30 भइसक्यो, खास हामी बिहानै पुग्नुपर्ने हो। अब जान्छौँ, उतै खाना खान्छौँ। अनि आज रमाइलो चाहिँ जे होस् रमाइलो हुन्छ होला, सबैजना भेला भइसक्नु भएको छ। अब हामी मात्रै ढिलो होला, यता नक्कीपुरबाट जानुपर्छ नि त, अरू सबैजना कपनमै हुनुहुन्छ, त्यही नजिक भेला भइहाल्नुहुन्छ। हामी चाहिँ टाढा भएर अलिक ढिलो हुन्छ। अनि निश्चल पनि रेडी हुँदैछ त्यहाँ। अनि निश्चलमा चाहिँ अब लाग्छौँ। छामी र केवल चाहिँ भोलि एकैचोटि पार्टीमा आउनुहुन्छ, लामो बाटो, अब बिस्तारै जान्छौँ। मेरो भिडियो लास्टसम्म हेर्नु होला है, एकदम बबाल हुनेवाला छ बेलुका चाहिँ। हामी चाहिँ नक्कीपुरबाट लाग्यौँ। अब कल आइसक्यो, छिटो आउनु, टोलीहरू भेला भइसक्यो भनेर मलाई। अनि सल्लाहमा चाहिँ लाग्यौँ। कस्तो चिसो चिसो छ आज, पानीले चाहिँ नकुटोस्, पानीले कुट्यो भने फेरि बर्बाद हुन्छ। नक्कीकोटको गल्ली फेरि पनि देख्न पाउनुभयो मेरो भिडियोबाट। टाढा छ कि यस्तो टाढा छ है मामा घर चाहिँ, आधा घन्टै लाग्छ होला स्कुटरमा। यहाँबाट अब ठ्याक्क सामपाङ चोक निस्किन्छौँ। सामपाङ चोकबाट डाइरेक्ट मण्डिकाटार। ल म चाहिँ मामा घर आइपुगेँ। गेटमा चाहिँ पुरा यस्तो बनाउनु भएको रहेछ है। निश्चल चाहिँ त्यहाँ फेरि फर्किनु पऱ्यो एकछिन पसलमा। हामीले कोसेली पाएनौँ के, त्यहाँ बिहेरै पाएन कार्टुनमा, त्यही भएर। शुक्रदी, हेलो शुक्रदी, मेहेन्दी फुलहरू मजाले फुलाइसक्नु भएछ। माथि मामाहरू प्रोग्राममा बिजी हो क्यारे। लेटेस्ट त यहाँ पनि कस्तो राम्रो भएछ हौ। हेलो दिदी।
हेलो गाइस, के हो यस्तो ढिलो आमा?
हुँदैन नि त, मातो हो भने पुलु गर्नु नि, सुत्नु एकछिन फेरि उठ्नु, के गर्नु?
पुलु गर्नु। कान्छी
कि यस्तो यस्तो तपाईँ पनि खाइहाल्नु नि त।
तिमी टिका लगाइदेऊ, म चाहिँ देब्रेले चाहिँ हालिदिएँ।
कि मलाई नुनी।
यो त काटेर बिचरा रिसाएर आएको थियो यति।
यतै हुनुहुन्छ, कता सघाउँदै हुनुहुन्छ।
कान्छी त नलाइदेऊ कि लगाइदिन्छौ? हो त्यहाँ उमा हालिदेऊ।
ठुलो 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 हुनु
ए तेरि यो भनेर ठुलो नभन्नु।
अझै पढ्नु भनेको छु मामा।
भान्जी जर्नेल हुनु भन्नु न, कर्नेल हुनु भन्नु।
पहिले आर्मी लागोस् न अनि अफिसर होस् अनि।
म पनि भात खान जानु पर्यो, अब यसो ढिलो भयो, उसो ढिलो भयो।
को मान्छे हो? अनि मैले छ्यामालाई देखिनँ त।
क्षमा त भन्नुभएको छ।
किचनमा हुनुहुन्छ।
ए भित्र रहेछ।
भेटेन भने मागेर खाउँ है, नत्र हुरुमा फेरि कता हो के हो।
को भित्र हुनुहुन्छ? श्यामा कान्छीलाई खोजे खोजे।
छ्यामालाई नभेटेर म यहाँ खोजेँ। जैसो हुइलुङमा आउँछ नि त है तिमीमा।
ल ल, अब सल्लाह गर्नुपर्छ।
अब भोलि बिहे सकेर नर्सिङ जानुपर्छ। कुखुरा हेर्दै बस्नु न। पके पनि भएको भए त कति रमाइलो हुन्थ्यो।
के गर्नु त?
पके नै भएन।
पके फुपै र पके भदैनी हुँदा त कति रमाइलो हुन्थ्यो हजुर।
हजुर त्यही त।
यहाँ हेर्नु हुँदैछ, केही भन्नु छ भने भनिदिनु तिमीमा।
पकेर उहाँसम्म केही भनिदिनु।
खै के भन्नु र अब भात खाँदैछु मै भन्नु।
भात खाँदैछु, सम्झेको छु भन्नु न।
ल ल ल,
म तिमीलाई भेट्न आएँ, तिमी चाहिँ मलाई छोडेर गयौ, छिटै आऊ भन्नु।
त्यस्तै भयो अब।
पुगेछ, खानु गाह्रो भइहाल्यो।
कान्छीको अब के के हाल्छ मलाई थाहा छैन है, त्यो चाहिँ खिच्नु चाहिँ खिच्दैछु। हजुर कान्छीको हजुर। Neha, how are you feeling? कति घन्टा बस्नु पर्ने होला है यो गर्नु? ए खुट्टामा पनि गर्ने? गर्नु पर्यो नि, किन नगर्नु होइन आन्टी?
गीत त छैन लु। तिम्मा गीत गाइदिनु त लु बोजूलाई।
अहिले नापजाप नगरेको
तिम्मा लु गीत गाइदिनु त। खोइ त। सोही ढोले सोही अर्को ढोले खोइ, छ्याम्मा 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 छ्याम्मा। हाम्रो बजु हेर नाच्दै हुनुहुन्छ यहाँ।
सोही ढोले सोही भन्दै अर्को ढोले खोइ भन।
त्यो अनि जस्तो अब 2 महिनापछि अर्को पैसा दिँदाखेरि अनि त्यो के भन्छ,
सिल्ली नै टिप्नुहुन्छ नि उहाँ, ढाड दुख्यो।
एक त पास त हुँदैन नि है।
बुढी मान्छेलाई
अर्को 2 महिनापछि त पास हुनु सक्दैन नि, पैसा मात्रै दिने होइन। अनि पास गर्ने बेला त अब आएपछि दाइहरू आउँछ
हाम्रो बजुहरू कति
गीत गाउँदै नाच्नुहोस्,
कसको
तगडा।
यहाँबाट पनि आउँछ नि गीत गाउँदै गीत गाउँदै।
भाउजूको नाममा गरेको
तर के स्वर त आउँदैन रहेछ।
तिम्मा गाइदिनु न गीत।
त्यहाँ भन्नु। अनि म अब यसो गर्नु नत्र भने दाइ भाउजूहरू आउनु पर्दैन भने एकखेर पास हुँदैन भने
सोही सोही भनिदिने मान्छे पनि छैन कोही पनि।
यहाँ हालिदिनु भनेको कुन हो के हो?
एउटा चाहिँ 3 लाखको चेक मैले दिनुपर्ने।
फुल पनि छ है बोक्ने बाबु साहब।
दाइले त खुट्टामा
अझै क्लोज, अझै क्लोज, अझै स्माइल, अझै टचै होस्।
स्माइल गर्नु न।
नाइस। अब बिस्तारै I contact गर्नु त, अझै डिस्टेन्स लिएर।
चाहिँ ज्वाइँलाई चिनाउने काम हुँदैछ। प्रमोद यहाँ आउनु न, ज्वाइँ चिन्नु। ल ल भन्दै बस्यो, ज्वाइँ चिन्नु जानु पर्दैन। अनि त्यही नि त ढुङ्गाउँदाखेरि जाने। ए चिनिसक्नु भएको?
ए त्यहाँ के अरे बोजूलाई माथि माथि आउँछ।
माइती
यहाँ चिटिक्क पर्नुभएको छ। यहाँ काम गर्ने गरेको गरेकै हुनुहुन्छ, यहाँ अचार बनाउँदै हुनुहुन्छ, खाने बस्ने बसेको बसेकै हुनुहुन्छ। रुमी दिदी यहाँ हुनुहुन्छ।
त्यो उसले के भन्छ, त्यो पर्दा लगाइदियो कि ठिकै छ? पर्दा लाउनु पर्छ, पर्दैन।
ठिक छ। ओके आमा, आमा मलाई यहाँनिर हेर्नु ल।
यता हेर्नु ल
ओके ओके रेडी, स्माइल, हाँस्नु है।
हाँस्नु ल।
तिमीमा हाँस्नु हौ।
तिमीमा हाँस्नु रे बोजू, हाँस्नु रे।
जान जान तिमीमा पनि जान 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 तिमीमा नि बस्नु न,
अट्नुहुन्छ, बस्नु दिदी बस्नु।
अनि छोरीहरू दुईपट्टि
हामी त तल खिच्दा
आमाको छेउमा
बस्नु न बस्नु।
नेहा अब
अर्ग्यानिक हो
नाइस। मलाई एकचोटि हेरिदिनुहोस् ल, सबैजना हेरिदिनुहोस्। 1 2 स्माइल, 1 मोर। एकचोटि यस्तो गर्नु मिल्छ, एकचोटि उयो बर्थडे
त्यो हो
यस्तो गरेर हात लगाइदिनु। आमा हजुर यस्तो गरिदिनु हो। ठिकै, नाइस। यहाँ अलिक अगाडि
आमा यता हेर्नुहोस्।
ल आमा मलाई यहाँ हेरिदिनुहोस्। आमा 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 सबैजना बिचमा हेरिदिनु ल, मलाई हेरिदिनुहोस् है।
हजुर थोरै सिधा।
ओके हो, नाइस। रेडी, 1 2 स्माइल, मलाई हेरिदिनुहोस्। 1 2 smile, 1 more. Thank you.
Rumi दिदी किचनमा
रोमीलाई बोलाउन।
दिदीको त राम्रै छैन हौ ड्रेस, म र दिदी त्यही भएर राम्रो छैन के दिदीको ड्रेस? म र दिदी नखिच्ने हो के? म र दिदी नखिच्ने हो कि आज भोलि खिच्ने हो? भोलि खिच्ने हो के म र दिदी? ल है ग्रुप भेला भए, यहाँ ग्रुप भेला भए। म जान्छु, पर्खिनुहोस् न।
बस्दा राम्रो हुन्छ तर हेरेको
मेरो पालो लास्टमा।
हजुर
हजुर उभिन्छु, उभिन्छु। म यहाँ।
Ready, 1 2 3 action.
दुईजनालाई तिमी के के एक एकै ठाउँमा एकैचोटि गरिदियो है त्यो अनि हट है गर्नु।
Happy mehndi.
Happy mehndi.
मान्छे कम भयो सबैजना बिजी।
काटौँ एकअर्कालाई खुवाऊँ।
भाइहरू कहाँ गए के?
ह्याप्पी मेहन्दी।
खै हाँस्या?
ह्याप्पी मेहन्दी।
भएन, यतिकैमा थाकिसक्यो। भोलि झन्
थोरै निकाल न माथि काटेर माथिको।
दुईजनाले एउटै टाइममा लिएर एकअर्कालाई खुवाइदिने। ल भयो। अनि म त्यहाँ गएको थिएँ नि।
के काट्दा चाहिँ ताली बजाउनु पर्थ्यो, कसैले बजाएनन्।
मम्मी बाबालाई
मामा कता जानुभयो? बाहिर जानुभयो के अरे?
मामा त के हो,
मामा ऊ किन्नु जानुभयो जस्तो लागेछ मलाई।
के मासु किन्न पठाउनु भयो होला।
हो हो।
तपाईँले मासु किन्न पठाउनु भयो होइन बाबालाई? आउनु न तपाईँ चाहिँ।
मैले खुवाउने होइन र। ह्याप्पी मेहन्दी छोरी, ह्याप्पी मेहन्दी ज्वाइँ। हिमला, त्यत्रो हामीले फोटो खिच्यौँ, नाटक गऱ्यौँ, कता हराएको?
तपाईँले नाटक गर्नु पाउनु भएन नि।
ए, मेरो नाटक
हामीले कस्तो नाटक गऱ्यौँ?
हामीले कम्ती है नाच्यौँ।
हाम्रो टोलीहरू यहाँ छन् है।
नमस्ते भान्जी। ल
आज सहभागी हुन पाइनँ म।
आज भान्जीलाई खै ठाउँ दिएको गरे खै साह्रै इन्ट्रेस्ट गर्नु भएन है।
होइन, मैले अरूको मर्म बुझेको आज।
मर्म होइन, युवा कति खेल नखेल्ने मान्छेहरू जबरजस्त खेलिरहेको छ यहाँ।
हो मामा,
खेलाउने मलाई ठुलो इच्छा थियो।
मामा जबरजस्ती खेल्नु भएको मामा।
उसलाई
मामा मामा के हो माल भन्नुहोस् न।
लकी पर्सन, लकी पर्सन
अल्टर
के छ सुक्रदी, के खानु नजाने भित्र?
नखाने यहाँ पाइँदैन।
केक पनि छ।
के कटिङ भइसक्यो? के कटिङ भइसक्यो? तपाईँहरू तास खेलेको खेलेको पल्टाइदिनु भयो दाइले।
आजको दिन त
हारेको
14 7
सातै यहाँ पनि
21 21 28 को ल।
हाम्रो कार्यक्रम चाहिँ लगभग सकियो। मेरो पब्जी पनि स्टार्ट भयो। म चाहिँ यो गेम छोड्दिनँ नि त फेरि। आनन्दले बसेर अब गेम हेर्ने हो है। अनि आजको प्रोग्राम चाहिँ लगभग सकियो।
पछाडि मान्छे आयो।
नेक्स्ट भिडियोमा चाहिँ अब भोलि चाहिँ पार्टी छ हाम्रो। पार्टीको भिडियो चाहिँ नेक्स्ट भिडियोमा आउँछ। आजसम्म साथ दिएर हेरिरहनु भएको सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई thank you so much भन्न चाहन्छु। Bye bye.